हामीले भनेको केही पनि मान्नु भएको छैन। हामीले तपाईँलाई के अनुरोध गरेको भने यत्रो भिडभाडकोले अब यहाँ कुनै पनि सोल्युसन निक्लिँदैन। हामीले पटक पटक तपाईँहरूलाई रिक्वेस्ट गरेका छौँ, 2 घन्टा लगभग भइसकेको छ। कानुन हातमा लिने काम नगर्नु होला, किनभने तपाईँहरूको माग जायज छ होला नहोला हामीलाई त्यो जानकारी हुँदैन, तर तोडफोड गर्ने काम, मान्छेलाई पिट्ने काम भइसकेको छ तपाईँहरूबाट। यो चाहिँ कानुनको नजरमा यो के छ भने कानुनको नजरमा गलत भइसकेको छ। त्यस कारणले गर्दा तपाईँहरू आफ्नो साइड लगाउनुहोस्, तपाईँहरूको माग शान्तपूर्ण गर्न सक्नुहुन्छ। योभन्दा माथिल्लो निकाय पनि छ, योभन्दा माथिल्लो निकाय छ, सिडिओ साहबहरू हुनुहुन्छ, मेडिकल काउन्सिल छ, त्यसमा जाने हो। यसरी बल जबरजस्ती गर्ने पारा चाहिँ अनसिभिलाइज पारा भयो क्या। हामी कति संयमित हुने भनौँ न, संयमितको नि एउटा पारा हुन्छ नि त, होइन? हामीले पटक पटक भनेका छौँ, हात जोडेका छौँ, रिक्वेस्ट गरेका छौँ, कानुन हातमा लिने काम नगर्नुहोस् भनेकै छौँ। अब यो यहाँभन्दा बढी गर्ने, मान्छेलाई नै कुटपिट गर्ने, तोडफोड, अस्पताल जस्तो संवेदनशील ठाउँमा तोडफोड गर्ने काम तपाईँले गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू अलिकति जिम्मेवार व्यक्ति, हेर्दाखेरि सबै जिम्मेवार व्यक्ति हुनुहुन्छ, बस्नु, सल्लाह गर्नुहोस्, अनिको कुरा हुन्छ र दुई चारजना मान्छे आउनुहोस् है। र अर्को कुरा, तपाईँहरू साइड लगाइदिनु हुनुको लागि पनि म अनुरोध गर्छु, साइड लगाइदिनु होला। अनि त्यसपछि को को आउने तपाईँले सल्लाह गरेर दुई चारजना मान्छे आउनुहोस्। अस्पताल भनेको संवेदनशील ठाउँ हो। अस्पतालमा तपाईँहरूको एक्टिभिटी हामीले देखिसक्यौँ, संसारले देखिसकेका छ, दुनियाँले देखिसकेका छ। त्यस कारणले त्यहाँ अरू बिरामी पनि छन्, अरू बिरामी पनि छन् त्यहाँ, अरू बिरामीको अधिकारको लागि पनि।